विक्रम सम्वत 2082 साल मङ्सिर महिनाको मासिक राशिफल कस्तो रहेको छ? मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा विभिन्न ग्रहहरूको परिवर्तनले ठुलो एउटा सङ्कट र एउटा शुभ समाचार पनि लिएर आउँदैछ भने राजनीतिक क्षेत्रमा ठुलो उथल पुथल महादुर्भाग्य पनि ल्याउँदैछ। मङ्गल, सूर्य, शुक्र र बुध आदि ग्रहहरूका विशेष गरेर राशि परिवर्तन रहेका छन्। त्यसको बारेमा मैले धेरै भिडियोहरू हजुरहरूको माझमा पुर्याइसकेको छु र धेरैले हेरेर लाइक, सेयर, कमेन्ट पनि गर्नुभएको छ। म यो मङ्सिर महिनामा 1 गतेबाट 30 गतेसम्मको अवधिभित्रमा तपाईँको जीवनमा राम्रो नराम्रो, शुभफल अशुभफल, रोग, ऋण, शत्रु, दुर्घटना, चोटपटक आदि के कस्ता रहेका छन् यसको बारेमा समग्रमा लिएर उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिन म विनम्रता अनुरोध गर्छु। पूजनीय गुरु, माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई मेरो हृदयकमलबाट नमन छ। म माता भगवतीको चरणकमलमा नमन गर्दै हजुरहरूका आगामी दिनहरू सुख र शान्ति समृद्धिसँग बितुन् र माता भगवती र कुल र पितृ इष्टदेवको कृपा आशीर्वाद हजुरहरूलाई प्राप्ति होस् भनेर आज हामी मङ्सिर महिना 2082 सालको राशिफलको बारेमा मेष राशिदेखि मीन राशिसम्म 12वटा राशिको बारेमा म विशेष चर्चा गर्नेछु। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने फलो, लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला र सबैको लागि सुख शान्ति समृद्धिको कामना गर्दछु। र यदि तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ भने पनि हामीलाई स्क्रिन या प्रोफाइलमा रहेको नम्बरमा विशेष गरेर सम्पर्क गर्न सक्नुहुन्छ। ढिलो नगरिकन राशिफल सुरुवात गरौँ। मेष राशि, मेष राशिका व्यक्तिलाई मङ्सिर महिना केही चुनौतीपूर्ण, केही अप्ठ्यारा बाधाहरू, अवरोधहरू साढे सतीको पहिलो चरणबाट गुज्रँदै हुनुहुन्छ। त्यसका कारणले अलिकति अप्ठ्यारो पनि रहन सक्छ। सूर्य र मङ्गल अष्टम भावमा गोचर गर्नेछन्। सूर्यको यो गोचर प्रतिकूल तपाईँको दुर्घटना, चोटपटक, अप्ठ्यारो परिस्थिति, सवारी साधनसँग सम्बन्धित केही चोटपटक र केही जोखिम रहन सक्ने, त्यसैले गर्दा यात्रामा अलिकति विशेष समाधानी अपनाउनु पर्ने उचित हुनेछ। अध्ययन, अध्यापन, परीक्षा, प्रतिस्पर्धा क्षेत्रहरू या आवश्यक उपलब्धिहरूमा अलिकति पाउन कडा, अलिकति सङ्घर्ष र अलिकति बढी मेहनत गर्नुपर्ने। यस मेष राशिका व्यक्तिहरूलाई पारिवारिक जीवन या तपाईँको सम्बन्धमा विश्वास र समझदारी कायम गर्नुपर्ने योगहरू देखिएका छन् र बुद्धिमानपूर्वक गरेका कार्यहरू राम्रो हुन्छन्। स्वास्थ्यसँग सम्बन्धित खर्च बढ्ने, अलिकति बाधा र अवरोधहरू पनि तपाईँको जीवनमा देखिएको छ भने मेष राशिका व्यक्तिलाई कतिपय क्षेत्रमा साथ त साथीहरूले दिन्छन् र छाड्ने छन्, साथ दिन पनि छोड्छन्, कसैले साथ दिन्छन्। ती कुराहरू तपाईँको दैनिक दिनचर्यामा आइराख्ने र गइराख्ने छन्। दैनिकमय जीवन जुन छ, सङ्घर्ष छ, मेहनत आवश्यकता छ। केही व्यवहारिक चुनौतीहरू, केही अप्ठ्यारा परिस्थितिहरू, सवारी साधनसँग सम्बन्धित जुटाउने र आय स्रोतमा कमजोर रहने र नयाँ कामहरू थाल्न तपाईँको अलिकति बाधा पर्ने त्यो कारण देखिएका छन् भने कुनै सरोकार नभएका विषयमा धेरै चासो नराख्नुहोला र नजानेको विषयमा धेरै चासो राख्दा पनि अप्ठ्यारोमा पर्न सक्ने, बाधाहरू आउन सक्ने, दुःख पाइन सक्ने, अफसोसहरू आइलाग्न सक्ने, राजनीतिक तथा सामाजिक प्रभाव र कमजोर बन्न सक्ने। त्यसकारणले मेष राशिको व्यक्तिलाई जस्ताको तस्तै जागिर, पेसा, व्यापार, व्यवसायमा पनि गरिराख्नु भएको छ भने प्राथमिकता दिनुहोला, त्यही कामलाई गर्नुहोला। कहीँ न कहीँ अवरोध बाधाहरू आउन सक्छन्। हात हतियार या चोटपटकको योग समाधानीपूर्वक अगाडि बढ्नुपर्नेछ, केही जुट्याउनु पर्नेछ। ता मेहनतका प्रतिफल प्राप्त हुन्छन् र स्वास्थ्य अनि का लागि आहार विहारमा ध्यान पुर्याउनु पर्ने अति आवश्यकताको योगहरू मेष राशिका व्यक्तिहरूलाई विशेष गरेर देखिएको छ। मेष राशिको यदि कुनै व्यक्तित्व हुनुहुन्छ भने, यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको लागि निकै महत्त्वपूर्ण छ, किनकि मेष राशिका व्यक्तिलाई यो महिना सामान्यतः सूर्य र मङ्गल अष्टम भावमा गोचर गर्दा करियर या व्यापार व्यवसाय भनेको यो सङ्घर्ष हो, एउटा मेहनतको समय हो। तपाईँका नयाँ नयाँ अवसरहरू हात लागे पनि लाभ लिन नसकिने स्थिति बनाएको छ। त्यसका कारणले परिश्रम या तपाईँको कुनै ज्योतिष विषयमा तपाईँले राम्रो ज्ञान भएका गुरुहरूसँगको सल्लाह सुझावले अगाडि बढ्नुहोला। दाम्पत्य जीवन मधुर बन्न सक्छ। र अर्को कुरा तपाईँको लागि जीवनसाथीको क्षेत्रमा केही प्रगति हुन सक्ने र वैवाहिक जीवनका लागि यो महिना चुनौतीपूर्ण देखिन्छ। र 11 गतेबाट शुक्रको अष्टम भावमा गोचरले पनि वैवाहिक जीवनमा पनि तनाव र शङ्कापद बीज उत्पन्न हुन सक्ने र नोकरी, पेसामा, व्यापारमा, व्यवसायमा अपनाउँदाखेरि झुटो आरोपहरू र केही त्यस्ता लगानीकर्तामा मान सम्मानमा कमी हुन सक्ने योगहरू र राजनीतिक क्षेत्रमा पनि विशेष केही सफलता अन्तकालमा गएर पार्न सक्ने योगहरू छन्। स्वास्थ्यलाई लिएर कमजोर छ। दैनिक रूपमा सूर्यनारायणलाई अर्घ चढाउने, हनुमान चालिसाको पाठ गर्ने, यी कार्यहरू गर्दाखेरि तपाईँको केही न केही राम्रो हुन सक्ने, प्रतिफलहरू प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। नत्र अलिकति अप्ठ्यारो परिस्थितिहरू तपाईँको जीवनमा अलिकति बाधाहरू विशेष गरेर रहेका छन्। यसले गर्दाखेरि कई प्रकारको समस्या, कई प्रकारको सङ्कटहरू हजुरहरूको जीवनमा आउन सक्ने योगहरू रहेका कारणले गर्दाखेरि मेष राशिका व्यक्तिहरूले अलिकति ढिला सुस्ती सम्भावनाहरू, अलिकति शङ्कापद कुराहरू विशेष गरेर रहेका छन्। त्यो कुरालाई फलो गर्नुहोला। अर्को राशि मैले लिइसकेको छु। अर्को राशि हो वृष राशि, यो मङ्सिर महिना 2082 सालको हामीले आज 1 गतेबाट 30 गतेसम्मको अवधिभित्रको समयलाई मैले लिएको छु। यो जति पनि हुनुहुन्छ मङ्सिर महिनामा वृष राशिका व्यक्तिलाई पनि जीवनका धेरै उकाली ओह्रालीहरूको एउटा हिँड्नुपर्ने स्थिति, चढ्नुपर्ने स्थिति, सम्भावना अलि बढी देखिएका छन् र प्रविधि, फेसन, शैक्षिक क्षेत्र प्रगतिको सम्भावना देखिन्छ। सरकारी सेवामा कार्यकर्ता व्यक्तिका लागि पदोन्नति वा प्रतिष्ठा वृद्धि हुने योगहरू छन्। आर्थिक पक्षमा आम्दानी या तपाईँको खर्च विधि बीचमा सन्तुलन आवश्यकता हुनेछ। प्रेम र पारिवारिक सम्बन्धमा सौन्दर्य कायम रहन सक्ने सम्भावना देखिन्छन् वृष राशिको व्यक्तिहरूलाई मङ्सिर महिना 2082 साल। मङ्सिर महिनाको कुरा गर्दा वृष राशिका व्यक्तिलाई खर्चिलो पनि हो, धन खर्च हुन सक्ने सम्भावना छ। पति र पत्नी बीचमा सानो सानो कुरामा मनखिन्नता हुने, चोट पुग्ने, एकअर्काको भावना नबुझिने, गृहस्थी जीवनमा अलिकति अप्ठ्यारो परिस्थितिहरू, असामान्य तपाईँको पेसा, व्यापार, व्यवसाय चिताएको लाभ उठाउन नसक्ने, अर्थ अभाव देखा पर्ने र अवसर चुनौती बारम्बार आउने र परिवेश केही रमाइलो पनि छ, जहाँ झगडा छ त्यहाँ प्रेम पनि छ भने जस्तै त्यस्तै त्यस्तै स्थितिहरू देखिन सक्छन्। तर खर्चिलो र विभिन्न अवसरहरू पाए तापनि निर्णय लिन नसक्दा परिस्थिति, घरेलु कामकाज समय बित्नेछ। उद्देश्यमूलक कामलाई प्राथमिकता दिन सकियो भने प्रेम दाम्पत्यमा तपाईँको लागि राम्रो होला, नत्र अलिकति असमझदारी बढ्ला भन्ने कुराहरू पति र पत्नी बिचमा त्यही कुराले द्वन्द्व चल्न सक्ने र आम्दानी नभए पनि व्यापार व्यवसायमा सामान्य रूपमा चल्ने नै छ भन्ने कुराहरू छन् र दोहोऱ्याएर एउटै कामलाई गर्नुपर्ने स्थिति बन्न सक्छ। स्वास्थ्यका लागि मौसमी प्रभावहरू अलिकति समस्याबाट बच्ने, सजग रहने कोसिस एकदमै गर्नुहोला, यसले राम्रो हुन सक्ने योगहरू देखिएका छन्। र वृष राशिको जति पनि गुरु, माता, पिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू हामीलाई देश विदेशबाट हेर्नुहुने उहाँहरूको लागि यो समय भनेको तपाईँको लागि कई प्रकारको उतार चढाव छ। सप्तम भावमा सूर्य र यो मङ्गलको अलिकति गोचरका कारणले तपाईँको पति र पत्नी बिचमा अलिकति रिसलाई कन्ट्रोल गर्नुपर्छ। तर व्यापार व्यवसायबाट तपाईँले नकमाउने होइन, कमाउने आय आर्जनको योग छ, त्यत्तिकै खर्चको योग पनि छ। खर्चलाई अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नुहोला, समाधानी अपनाउनुहोला। 11 गतेपछि शुक्र पनि सप्तम भावमा आउँदाखेरि आर्थिक विकास र निर्माणको लागि तपाईँको राम्रो रहेको छ। शुक्र ग्रहले तपाईँलाई सप्तम भावमा गोचर गर्दाखेरि समझदारी बढ्नेछ र प्रेम, रोमाञ्च र आकर्षण र करियर या नोकरी, व्यापार, व्यवसाय तपाईँका दैनिक दिनचर्याहरू राम्रा भएर जानेछन् र सेवामूलक कार्यबाट पनि विशेष लाभहरू, उन्नतिहरू, प्रगतिहरू प्राप्त गर्न सक्ने देखिएका छन्। आर्थिक अवस्थामा केही जोखिमपूर्ण गतिविधिहरूबाट जोगिने कोसिस गर्नुहोला र स्वास्थ्यको दृष्टिकोणबाट यो महिना तपाईँको लागि नराम्रो भनेर देखिँदैन र पाचन तन्त्र या पेटसँग सम्बन्धित अलिअलि समस्या भए पनि त्यति ठुलो रोग, बिमार आदि देखिएका छैनन्। भगवती माता दुर्गा भवानीको आराधना, ओम श्री दुर्गाय नमः मन्त्रको जप, ओम चामुण्डाय नमः मन्त्रको जप तपाईँले दैनिक रूपमा गर्नुहोला। तपाईँलाई नै यही बीज मन्त्र रहनेछ र सुफलको प्राप्ति, लक्ष्मीको कृपा आशीर्वाद तपाईँहरूले निश्चित रूपमा प्राप्ति गर्न सक्नुहुनेछ भनेर देखिन्छ भने अर्को राशि मैले मिथुन राशि लिएको छु। सबैजनाले भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट र फलो गर्दै गर्दै अगाडि बढ्नुहोला। सबैले आफ्नो फेसबुक या Twitter, Instagram, Messenger, TikTok, YouTube आदिमा सोसल मिडियामा सेयर गरिदिन अनुरोध गर्दछु। र यसै गरी अब हामी मिथुन राशिमा प्रवेश गरेका छौँ। मिथुन राशिका व्यक्तिलाई मङ्सिर महिना लक्ष्मीको योग, धनको योग र लाभदायकको योगहरू बनेको छ। दसैँ दिशाबाट पूर्व, पश्चिम, उत्तर, दक्षिण चारै दिशाबाट भाग्यका ढोकाहरू खुलिएका छन्। सुतेको भाग्य जाग्दैछ। दीर्घकालीन लगानीका लागि या लामो लगानीका लागि समय अत्यन्त अनुकूल र अत्यन्त राम्रो छ। सुन, चाँदी, चल अचल सम्पत्ति, कारोबार सन्तोषजनक नतिजाहरू प्राप्त गर्न सक्ने, स्वास्थ्य बलियो रहन सक्ने, अवरोधहरू विरोधहरू निष्क्रिय भएर हट्नेछन्। यदि तपाईँका अनावश्यक चिन्ता, मानसिक तनाव पनि रहन्छ, साथसाथमा र सकारात्मक विचार र सकारात्मक धारणा गरेर अगाडि बढ्नुहुन्छ भने यो 30 दिनको अवधि यो मिथुन राशिका व्यक्तिलाई अमृत सम्मान वर्षा हुनेछ। साथमा दान पुण्यको साथ, धर्म कर्म र शुभ कार्यको साथ अगाडि बढ्नु नै तपाईँको लागि मिथुन राशिका व्यक्तिहरूलाई मङ्सिर महिना उपलब्धिमूलक रहेको छ। शत्रु बाधा, मुद्दा मामिला, काम वा विभिन्न विविध झमेटाबाट पनि मुक्ति प्राप्त गर्ने योगहरू बनेका छन्। प्रतिस्पर्धाका क्षेत्रहरूमा दौडधुपमा अग्रस्थानमा प्राप्ति हुने योगहरू छ। मेहनतको फल र पुरस्कार, आर्थिक स्थितिहरू राम्रा रहनेछन्। नयाँ नयाँ अवसरहरूको प्राप्ति हुनुका साथसाथै भौतिक समृद्धि साधनहरू जुटाउन सकिने, नयाँ योजनाबाट अगाडि बढ्न सक्ने र यसमा दिगो फाइदा, कामको जग बसाउन सक्ने, रोकेका कामहरू बन्नुका साथसाथै नयाँ नयाँ उपार्जनहरू, धन सम्पत्ति, लोकप्रियताहरू, सहयोगहरू तपाईँका जीवनमा मिल्नेछन् भने नयाँ साधनको योगहरू, उद्योग धन्दामा योगहरू, अड्केका कार्यहरू पुनः बन्ने, क्षमता प्रदर्शन गरेर स्वरोजगार बन्न सक्ने, सफल भइने, मेहनतले जीवनशैलीलाई परिवर्तन गर्ने योगहरू र नयाँ अवसरको प्राप्तिको योगहरू अत्यन्त उत्कृष्ट साक्षात लक्ष्मी धनदेवीको कृपा भएका कारणले यस मिथुन राशिका व्यक्तिहरूलाई यो महिना अति उत्तम छ। षष्ठम भावमा र सूर्य र मङ्गलले शत्रुनाशक र शत्रुमाथि विजय र मुद्दा मामिलामा विजय प्राप्ति र वैदेशिक स्थानहरूमा यो यात्रा गर्दा या विदेशमा बसेर काम गर्नेहरू व्यापार र व्यवसायका क्षेत्रमा पनि तपाईँको लागि राम्रो छ भने 11 गतेबाट शुक्र पनि षष्ठम भावमा गोचर गर्नेछन्। शत्रुमाथि विजय प्राप्तिको योग बनेको छ, विदेशको यात्राको योग बनेको छ, सुख शान्ति समृद्धि र कलामा निखरताको योग छ, राम्रो योग छ, धनार्जन गरिनेछ। यो महिना सामान्यतः जीवनसाथीको मतभेद भए पनि तपाईँको लागि समग्रमा त्यसमा समाधानी अपनाउन सक्ने देखिन्छ। विद्यार्थीजनहरूका लागि सकारात्मक जोस जागर हिम्मत जाग्नेछ भने गाह्रो अप्ठ्यारो परिस्थितिबाट पनि मुक्ति पाउन सक्ने योगहरू छन् र स्वास्थ्यको दृष्टिकोणबाट विजय प्राप्ति भइनेछ भने शत्रु विवाद र जोखिमपूर्ण गतिविधिबाट पनि तपाईँहरूको लागि शान्तिपूर्ण तरिकाले त्यसलाई सम्झाउने बुझाउने र त्यसमाथि विजय प्राप्ति गर्ने विशेष गरेर रहेको छ। सधैँ भगवती माता गायत्रीको जप यो महिनाभरि मिथुन राशिले गर्नुभयो भने दुःख कष्ट भय रोग ऋण शत्रु सबै हरण भएर जानेछन्। राधे राधे। सबैले कमेन्ट बक्समा लेख्नुहोला र भिडियोलाई सेयर गर्दै समाज र सेवाभाव राख्दै अगाडि बढ्नुहोला। अर्को राशि म लिएको छु। अर्को राशि अब कर्कट राशि रहेको छ। मङ्सिर महिना 2082 साल। कर्कट राशिका व्यक्तिहरूका लागि यो महिना तपाईँको लागि निकै शुभ रहनेछ। बीचमा केही अप्ठ्यारो परिस्थिति पनि रहन्छ, केही प्रेम रिलेसनमा तनाव हुन सक्छ या सन्तोषजनक भनेको सन्तानको पक्षबाट उच्च शिक्षा, सरकारी जागिर, राजनीतिक क्षेत्रहरू या विदेशमा बस्नेहरूका लागि तपाईँको खुसीको समाचार सुन्न पाउनुहुनेछ। अध्ययन अध्यापनमा निकै सफलता प्राप्ति गर्ने योग बनेको छ। थप परिश्रम आवश्यकता रहन सक्छ। प्रेम जीवन या अन्य क्षेत्रमा सुधार हुनेछ। बीचमा शङ्का र असमझदारीको प्रभावका कारणले तपाईँको जीवनमा सामान्यतः केही अलिकति अप्ठ्यारो परिस्थिति भए जस्तो या आर्थिक वा व्यापारिक या पारिवारिक पक्षमा सामान्यतः तर आम्दानीहरू बढाउन नयाँ अवसरको खोजी गर्न सकिने समयको योग पनि त्यत्तिकै जुरेको देखिन्छ। र यसै गरी जो कर्कट राशिका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि यो मङ्सिर महिनामा चुनौतीका साथसाथ र शुभ फलका साथसाथ बराबरीको योगहरू छ। परिस्थितिवश आफ्नो सामान्यता अडान लिन नसकिएला, वाद विवाद कामले समस्या निम्ताउन सक्छ, साथीभाइको सम्बन्ध कमजोर बन्न सक्ने अलि बढी देखिन्छ। स्वास्थ्यको हिसाबले मौसमी प्रभावहरू, केही रोगहरू, केही बिमारहरू यी अलिकति सजग रहनुपर्ने, केही काममा ढिलासुस्ती, केही समस्याहरू आउन सक्छन्। साथ जुट्ने, मेहनत गर्दा वैदिक कार्यहरूको क्षमता बढ्ने, अध्ययन अध्यापनमा प्रगति हासिल हुन सकिने, प्रयत्न गर्दा देश विदेशको यात्रा साइड जुटेको छ तपाईँको लागि र राम्रो प्रतिफल परिणाम, लगानीकर्ताहरूका लागि अड्केको कामहरू प्रारम्भ हुने क्षमता प्रदर्शन र गरेर स्वरोजगार बन्न सक्ने, सफल भइन सक्ने, नगद लेनदेन आफ्ना मूल्यधनहरू सुरक्षित, अलि सजग भएर अगाडि बढ्नुहोस्। यो परिस्थिति, यो परिवेश तपाईँको लागि राम्रै हात लागि हुनेछ। बस धैर्य राख्न अति आवश्यक छ, नआत्तिनुहोला। कर्कट राशिका व्यक्तिलाई हामीले समग्रमा निचोड गरेर हेर्दा मङ्सिर महिना 2082 सालमा पञ्चम स्थानमा सूर्य मङ्गलको गोचरले रचनात्मक कार्यहरूमा पनि वृद्धि हुनेछ। Online, digital, social media, international, multinational, बहुराष्ट्रिय कम्पनी यी विभिन्न क्षेत्रबाट फरकिलो बन्नेछ। 11 गतेपछि शुक्र पनि पञ्चम भावमा गोचर गर्नेछन्, जसले प्रेम सम्बन्धमा मिठास भरिदिनेछ र मिडियाको क्षेत्रबाट विशेष सोसल मिडिया, अनलाइन, डिजिटल, ई मार्केटहरूबाट पनि तपाईँको राम्रो योगहरू देखिन्छ। र सन्तानको पक्षलाई लिएर या तपाईँको लागि एउटा यो समय चाहिँ अति चुनौतीपूर्ण र राम्रो पनि छ। सन्तानसँग अलिकति मतभेद र केही बाधाहरू रहन सक्छन्। बीचबीचमा उहाँहरूलाई सम्झाइ बुझाइ गरेर अगाडि बढ्नुहोला। नकारात्मक बीचले कहिलेकाहीँ मनलाई अशान्तिको प्रभाव गर्छ, रिस उठ्न सक्छ, त्यसलाई अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। र अर्को कुरा तपाईँको स्वास्थ्यको दृष्टिकोणबाट यो महिना नराम्रो भन्न सकिँदैन। मानसिक तनावबाट मुक्ति मिल्छ र तपाईँलाई जस्तै यो महिना केही चुनौती र राम्रा पक्ष दुवै आउने भएको कारणले सम्बन्धलाई मधुर बनाउने, रिसलाई कन्ट्रोल गर्ने र नसोचेका ठाउँबाट आगमन धनको योग छ। सदैव हनुमान चालिसाको पाठ गरेर हनुमानजीको पूजा गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको लागि निकै राम्रो प्रतिफल र परिणामहरू विशेष गरेर प्राप्ति गर्ने दिनहरू बन्दै गएका छन्। र अर्को राशि मैले अब लिइसकेको छु सिंह राशि। सबैजनाले राधे राधे लेख्नुहोला, ओम भगवते वासुदेवाय लेख्नुहोला, आफ्ना इष्टदेवको नामहरू लेख्नुहोला। सिंह राशिमा जाउँ। सिंह राशिका व्यक्तिहरूका लागि 2082 साल मङ्सिर महिनाको मासिक राशिफलमा यहाँहरूलाई औसत कार्यक्षेत्र, कर्मक्षेत्र, आफ्नो दैनिक दिनचर्या, विभिन्न लगानीकर्ताहरूका लागि अलिकति धैर्य राख्नुपर्छ। सुकेशमा गएर मङ्गल, सूर्य र यसै गरी शुक्र ग्रहको गोचर छ। धैर्यता अपनाउनु, बुद्धिले काम गर्नु, कम बोल्नु, बोली र व्यवहारमा संयमता राख्नु, यो तपाईँको लागि राम्रो हुन्छ, जरुरी छ। किनभने प्रतिस्पर्धीहरू बलिया भएका छन् तपाईँका लागि र सम्भावना यो समयमा आम्दानी खर्च दुवै अलिकति वृद्धि हुने भएको कारणले यसलाई चाहिँ अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने समयको योग छ। वित्तीय व्यवस्थापन र सञ्चित रहनुपर्छ, किन भन्दाखेरि शनि अढैयाको दशा चलिरहेको छ। यो शनि अढैयाको समयमा विभिन्न प्रकारका उतार चढावहरू, यी गोचरहरू हजुरको जीवनमा अलिक बढी प्रवेश गर्न सक्ने भएका कारणले अप्ठ्यारोभन्दा अप्ठ्यारो परिस्थितिको पनि सामना गर्नुपर्ने सिंह राशिका व्यक्तिहरूलाई वाद विवाद, अप्ठ्यारा परिस्थिति, घरमा अशान्तिहरू र परिस्थितिवश मातापिता परिवारजनबाट केही टाढाको यात्राहरू, विदेश यात्राहरू, आफ्नो कर्म कामहरूलाई लिएर त्यो यात्राहरू गर्नुपर्ने स्थिति देखिन्छ। सामान्यतः भूमिबाट लाभ मिल्न सक्ने देखिन्छ। गृहस्थी जीवन, घर परिवार या स्थायी सम्पत्तिमा विवाद नआउला भन्न सकिँदैन। अरूको भरपर्दा चिताएको कामहरू रोकिन सक्छ र निकटजनहरूसँग बिना कारण वाद विवाद हुन सक्ने सम्भावना छ। तापनि भाग्यले तपाईँलाई असल प्रेम पात्र चाहिँ जुराउन सक्छ। प्रेम यदि रिलेसनमा हुनुहुन्छ या विवाह गर्ने सोच विचार हुनुहुन्छ भने या सिङ्गल हुनुहुन्छ भने त्यसमा एकदमै खुसीका समाचार पनि सुन्न पाइन्छ। शुभचिन्तकको सहयोगले परिस्थिति अनुकूल बनाउन सक्ने र सफल भइन सक्ने र मेहनतले यदि निरन्तर कर्म गरिन्छ भने त्यसमा शुभ फलको प्राप्ति या अप्ठ्यारा परिस्थितिबाट पनि विजय हासिल गर्न सक्ने योगहरू सिंह राशिका व्यक्तिलाई मङ्सिर महिनामा देखिन्छ। तत्काल कुनै फाइदा नभए पनि कर्म सञ्चय हुनेछ र सुझबुझले काम लिँदा आर्थिक सन्तुलन पनि कायम रहनेछ र भौतिक सुख, शान्ति, समृद्धि, सफलता, राज्य, पद प्रतिष्ठाका क्षेत्रमा अलिकति धैर्य गर्नुहोला। र यसै गरी अन्तको निचोड अवस्थामा सिंह राशिका व्यक्तिहरूलाई यो बेलामा सामान्यतः चतुर्भावमा सूर्य र मङ्गलको गोचरले कार्यक्षेत्र सकारात्मक बन्नुको साथसाथै नोकरी, पेसा, व्यापार, व्यवसाय, अधिकारी वर्गहरूको साथ सहयोगहरू पाइने, जग्गा, जमिन वा पैतृक सम्पत्ति विशेष लाभ आर्जन गर्न सक्ने, साथ व्यापार व्यवसायबाट पनि राम्रो धन सम्पत्ति कमाउन सक्ने, आर्थिक विशेष विषयहरू तपाईँको लागि निर्णय लिँदाखेरि पारिवारिक जीवन या जीवनको प्रति तपाईँको मिश्रित सप्तम भावको मङ्गलले यो दृष्टिले गर्दाखेरि केही जीवनमा तनाव, अन्धविश्वासको भावनालाई जागृत गर्नेछ, मनमा अज्ञात भएर तपाईँको रहन पनि सक्छ। 11 गतेबाट जब सिंह राशिका व्यक्तिलाई शुक्र पनि चतुर्भावमा प्रवेश गर्दाखेरि बल्ल केही राहत र केही सासको राहत फेर्नुहुन्छ कि भन्ने कुराहरू तपाईँको केही जीवनमा घर घडेरी, कार बाइकहरू, घर गहनाहरू त्यो क्षेत्रमा चाहिँ तपाईँलाई केही प्राप्ति हुन सक्ने स्थिति, व्यापार व्यवसायमा नयाँ जिम्मेवारीहरू, राजनीतिक जनसेवा जनसमर्थन बलियो भएर आर्थिक या स्वास्थ्यको दृष्टिकोणबाट सामान्यता भएर रक्तचाप वा सास प्रश्वाससँग सम्बन्धित रोग बिमारबाट जोगिएर घरमा बुजुर्ग व्यक्तिहरूको स्वास्थ्यको ख्याल गर्नुपर्ने, सदैव हनुमानजीको ध्यान आराधना गरेर दिनको प्रारम्भ गर्नु नै तपाईँको लागि, सूर्यनारायणलाई जल चढाउनु नै तपाईँको लागि सुफलको प्राप्ति हुने योगहरू रहेका छन्। भाग्य उदय हुनेछ, सुफलको प्राप्ति हुनेछ। राधेश्याम हर हर महादेव भन्दै म अर्को कन्या राशि लिएको छु। सबैजनाले जति सक्नुहुन्छ प्रेम गरेर साथ दिँदै भिडियोलाई सेयर अनि लाइक र कमेन्ट गर्दै गर्दै अगाडि बढ्दिनु होला। कन्या राशिको बारेमा चर्चा गरौँ, जस्ताको तस्तै म राख्दैछु। आफूले जानेको ज्ञान, आफूले सिकेको अनुभव, आफूले थाहा पाएका अनुभवहरू तपाईँ बिचमा म जस्ताको तस्तै कुरा नघुमाइकन राख्दैछु। महत्त्वपूर्ण छ। ठ्याक्कै तपाईँको यो समय गते मिति अनुसार फरक पर्ला। हजुरको केही राशि अनुसार केही कुराहरू जीवनमा मेल खान पनि सक्छ। राम्रो नराम्रोको बारेमा मैले तपाईँलाई बताउँदैछु। जम्मा 12वटा राशि, 27 नक्षत्र, 9 ग्रह, 7 बार 12 महिनामा मानिसहरू जन्मिरहेका हुन्छन्। विश्वमा खरबौँ खरबौँ मानिसहरू रहेका छन्, होइन? अब कन्या राशिको व्यक्तिलाई यो महिना लक्ष्मीको कृपा, सरस्वतीको कृपा, ब्रह्मा विष्णु महेश्वरको कृपा रहेको छ। विशेष गरेर अत्यन्त सकारात्मक ऊर्जा र आँट, जोस, बल, पराक्रम, लाभको समय बनेको छ। आर्थिक गतिविधिबाट अत्याधिक तपाईँको धनको प्राप्ति हुनेछ। आम्दानीका नयाँ नयाँ स्रोतहरूको वृद्धि हुनेछ, पहिचान हुनेछ। सहकर्मी वा परिवारजनबाट आवश्यक सहयोगहरू प्राप्ति गर्न सक्ने योगहरू कन्या राशिलाई बनेको छ भने आफ्नो पहिचान बनाउन सकिने र परिवारजनबाट सहयोगहरू प्राप्ति गर्न सक्ने, आवेगमा नआउनुहोला, एकदमै प्रेम गरेर अगाडि बढ्नुहोला। चाँडो निर्णय लिँदा दीर्घकालीन अवस्थामा असर पर्न सक्ने सम्भावना भएको कारणले तपाईँको लागि सजग भएर बुद्धिमानपूर्वक यदि काम गर्नुहुन्छ भने हजुरहरूको जीवनमा यो समयलाई चाहिँ एउटा परिवर्तन गर्ने, राइट टाइममा राइट काम, शुभ समयमा शुभ अवसरहरू, यो समयको लाभ उठाउनुपर्छ। समयले पर्खँदैन भन्ने कुराहरू विशेष गरेर देखिएका छन्। र यदि कन्या राशिको व्यक्ति हुनुहुन्छ भने जो मङ्सिर महिना निकै उपलब्धिमूलक हो। कई वर्षदेखि कुरेको समय, कई वर्षदेखि गर्न लागेका कामहरू, अधुरा रहेका इच्छाहरूलाई पूर्ण गर्ने समयको योग छ र काम गर्दै जाँदा नयाँ नयाँ अवसरहरू प्राप्ति हुनेछन्। मनोकामनाले लक्ष्यमा पुर्याउनेछ। लामो समयदेखि रोकेका कार्य काम सम्पन्न हुनेछन्। नयाँ कार्यहरू थालनी हुनुका साथसाथै उद्योग धन्दा, व्यापार व्यवसाय विशेष सफलता, नोकरी तथा राजनीति गर्नेहरूलाई पनि पद प्रतिष्ठा प्रतिस्पर्धीहरूले हार खानेछन्। शत्रु रोगबाट छुटकारा मिल्नेछ। घरमा सुख शान्ति समृद्धि, भूमि लगायत स्थायी सम्पत्ति हात पारिनेछ। सहयोगीले सम्पत्तिमा भागदण्डा लाग्न सक्ने सम्भावना त्यत्तिकै देखेका छन्। प्रतिस्पर्धीहरू या प्रतिष्ठित व्यक्तिहरू या यी विभिन्न सहयोगहरू तपाईँको जुट्ने र देखा पर्ने कीर्तिमान काम, शुभ योग र यसको सानो पर्यन्तले जीवनशैलीलाई परिवर्तन गर्न सकिने, आफ्नो जीवनलाई परिवर्तन गर्न सकिने र मेहनतले सफलताको उचाइमा पुग्ने योगहरू अत्यन्त शुभ देखिएको छ। जो कन्या राशिको व्यक्तित्वहरू हुनुहुन्छ, कन्या राशिका व्यक्तिलाई यति बेलाको समय यो मङ्सिर महिना आजबाट तपाईँको कन्या राशिका व्यक्तिलाई उत्तम समय। सूर्य र मङ्गल पराक्रम भावमा गोचर गर्नेछन्, शुक्रले गोचर गर्नेछन्, बुधले गोचर गर्नेछन्। देश विदेशको भ्रमण, देश विदेशबाट, मल्टिनेसनल कम्पनीबाट, दाजुभाइ दिदीबहिनीबाट धर्म र कर्मसँग सम्बन्धित विषयहरूमा पनि धैर्यता र पराक्रमको वृद्धि हुनुका साथसाथै यात्रा पनि अत्यन्त उत्तम र उच्च शिक्षामा राम्रो सफलता सञ्चारको योगहरू र क्षेत्रमा साझेदारी, व्यापार व्यवसायमा पनि राम्रो धनार्जन गर्न सक्ने, करोडौँ अरबौँ रुपियाँको लाभहरू प्राप्त गर्न सक्ने योग छन्। 11 गतेबाट शुक्रले पनि तपाईँको तृतीय भावमा गोचर गर्नुहुनेछ। यसले गर्दा सामाजिक सञ्जाल क्षेत्रहरूमा सफलता हासिल गर्नुहुन्छ। घर परिवार, आफूभन्दा सानाको साथ सहयोगहरू पाइनेछ। प्रेम सम्बन्ध वा वैवाहिक जीवनसँग सम्बन्धित एक अर्काप्रति विश्वासको बढ्ने र करियरमा नयाँ चुनौतीलाई पन्छाएर अगाडि बढेर नयाँ जीवनको निर्माण गर्न सकिने योगहरू र वैवाहिक जीवनमा एकअर्काप्रति विश्वास, प्रेम बढ्ने र चुनौतीहरू पन्छाएर अगाडि बढ्न सक्दा सबैको इच्छा पूर्ण गर्न सक्ने, मनोकामना योजनाहरू पूर्ण हुने, कई वर्षका सपनाहरू पूर्ण हुन सक्ने यो महिना राम्रो छ। दैनिक जीवन योगहरू विषयहरू प्राथमिकता दिन सकिने स्वास्थ्यको हिसाबले सधैँ भगवान श्री भैरवजीको आराधना र यदि तपाईँले गर्नुभयो, भगवानको ध्यान गर्नुभयो, भैरवजीको पूजा गर्नुभयो, गणेशजीको पूजा गर्नुभयो भने जीवनमा चार चाँद लाग्नेछ भन्ने कुराहरू विशेष गरेर देखिएको छ। राधे राधे, ओम सीताराम। अब हामीले अर्को राशि तुला राशि लिइसकेका छौँ। तुला राशिका व्यक्तिहरूलाई कस्तो छ त यो मङ्सिर महिना? जस्ताको तस्तै कुराहरू लिएको छु। सबैजनाले सेयर, लाइक, कमेन्ट र सब्सक्राइब फलो गर्दै गर्दै अगाडि बढिदिनुहोला। ओम नमो भगवते वासुदेवाय मन्त्रको जप अवश्य लेख्नुहोला। अब हामीले तुला राशिको बारेमा चर्चा गर्दा मङ्सिर महिना 2082 साल यो महिना चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, फसेको पैसा, लटरी, भाग्यचिट्टा, गुप्त धन अचानक लाभ हुनेछ। कसरी हुन्छ? द्वितीय भाव धन भावमा सूर्य, मङ्गल, बुध र शुक्रको प्रवेश हुनेछ। लाभको योग बनेको छ। धातु, रत्न, गरगहना आदि कारोबारबाट पनि त्यत्तिकै नाफा हुने, दिन दुई गुणा रात चौगुना गरी करोडौँ अरबौँ रुपियाँको लाभ छ। बोलीको प्रभाविता बढेर जानेछ र तपाईँको अनावश्यक चिजमा खर्च गर्नबाट जोगिनु होला, किनकि यो बेला ठुलो करोडौँ अरबौँ रुपियाँ जोड्ने योग छन्। आर्थिक स्थिति, लेनदेनका समस्याहरू नआउलान् भन्न सकिँदैन। कसैले पैसा माग्न सक्छ, कसैलाई उधार दिनु पर्ला, कहीँ गएर फसिएला, यो कुरामा विशेष फलो गर्नुहोला, सचेत रहनुहोला। आवश्यकता छ तपाईँको लागि। अर्को कुरा आवश्यकता आफन्तसँग वाद विवादमा अलिक पर्न सक्ने योगहरू छन्। त्यसकारणले सक्नुहुन्छ भने आत्मसंयमको अपनाएर, धैर्य अपनाएर अगाडि बढ्नुभयो भने उपयुक्त हुनेछ तपाईँको जीवनमा। र यदि तपाईँ तुला राशिकै व्यक्ति हुनुहुन्छ भने वास्तविक जीवन यो मङ्सिर महिना धेरै लाभ लिने समय हो। करोडौँ अरबौँ रुपियाँको लाभ लिने हो। मेहनतले नै तपाईँको लागि गर्नुपर्ने कामहरू, विलासी वस्तुका लागि अलिकति खर्च गरिने, महँगो महँगो चिजलाई त्यो कुराहरू देखाइरहेको छ। तपाईँको शिर वा आँखाको समस्याले हल्का फुल्का सताउन सक्छ र केही धनमाल हराउन सक्ने या ठगीमा परिने र देखिएकाले अलिकति सजग रहनुहोला। अवसरका लागि केही त्याग गर्नुपर्ने समेत देखिन्छ। यो समय तपाईँको लागे पनि लगनशीलताले, उपलब्धिले तपाईँलाई साथ दिलाउने, पढाइ, लेखाइ, सङ्गीत, कार्यालयतर्फ आफ्नो प्राथमिकता मूल्यवान कायम अध्ययनको मेहनतले प्रशंसा, पुरस्कार दिलाउने, बहुमूल्य वस्तु सङ्ग्रह गर्ने योग छ। प्रेम मित्रताको बन्धन कसिने, व्यापार व्यवसाय उद्योग धन्दामा पनि लाभ हुनेछ। शुभचिन्तकको सुझावलाई चाहिँ अलिकति विशेष ध्यान दिनुहोला र प्रतिस्पर्धीहरू हार खानेछन्। सामाजिक प्रतिष्ठा पाइनेछ। आलोचनाबाट सदैव जोगिने चेष्टा गर्नुभयो भने यो बेला तुला राशिका व्यक्तिलाई मङ्सिर महिना पनि अमृत सम्मानको वर्षा तपाईँले प्राप्ति हुने योगहरू बनेका छन्। र अन्तकाल जस्तै यो कन्या तपाईँको तुला राशिको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूका लागि सूर्य मङ्गल द्वितीय स्थानमा गोचर गर्नाले आर्थिक क्षेत्रमा सजगता अपनाउनुपर्छ। धन सञ्चय गर्ने, अवरोध वा आकस्मिक धन खर्चको योगलाई पनि कन्ट्रोल गर्नुपर्छ। 11 गतेको दिनबाट शुक्रको तपाईँको द्वितीय भावमा गोचर गर्नेछन्। सङ्गीत र कला क्षेत्र या सोसल मिडिया या कुनै नाच गान गीतसँग सम्बन्धित त्यसमा अत्यन्त सफलता मिल्नेछ। भाषण, अभिव्यक्त, कला निखारका योगहरू र आफूमाथि विश्वास राखेर अगाडि बढ्नु नै तपाईँको लागि ठुलो सफलताको मन्त्र हो र सफलता प्राप्ति गर्न सक्नुहुन्छ। वैवाहिक जीवनसँग सम्बन्धित दृष्टिले हेर्ने हो भने सामान्यता रहन्छ। वैवाहिक जीवनमा तनाव र अन्धविश्वास या आत्मविश्वासको जागृत गर्नु अति आवश्यक छ। अन्धविश्वासलाई त्याग गर्नु पर्यो। 11 गतेबाट शुक्रको प्रभावले पारिवारिक जीवनमा सौन्दर्य, वैवाहिक जीवनमा मधुरता, पढाइमा मन लाग्ने, पढाइमा राम्रो फलको प्राप्ति हुने, धन सम्पत्तिको जोड प्राप्ति हुने, लक्ष्मीको कृपा प्राप्ति हुने, मित्रसँगको विवादबाट जोगिएर अगाडि बढ्नुभयो भने स्वास्थ्यको दृष्टिकोणबाट सामान्यता रहन्छ र रोग बिमार मौसमी प्रभावहरू तपाईँका जीवनमा रहन्छन्। सधैँ भगवान शिवको आराधना गर्ने, ओम नमः शिवाय मन्त्रको यो महिनाभरि जप गर्ने। यसो गर्दाखेरि जति पनि तुला राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूलाई शुभ फलको प्राप्ति हुन्छ। र अर्को राशि अब वृश्चिक राशि छ। वृश्चिक राशिका व्यक्तिहरूलाई यो महिना आफ्नै शिरमा, तपाईँकै राशिमा, तपाईँकै घरमा मङ्गल, सूर्य, शुक्र, बुध आदि ग्रहहरूको प्रवेश हुँदैछ। यो भनेको निकै महत्त्वपूर्ण समय हो तपाईँको लागि। वृश्चिक राशिका व्यक्तिहरूलाई सामान्यतः रूपबाट अलि रिसलाई कन्ट्रोल गर्नुपर्ने समय छ, किनकि तपाईँको मङ्गल र सेनापति र राजा दुवै तपाईँको शिरमा गएर वास गर्दैछन्। आगो आगो तत्व ग्रह तपाईँका शिरमा प्रवेश गर्दैछन्। यो आगोमा घिउ थपे जस्तो स्थितिमा नआउनु होला। यो रिसले ठुलो सङ्कटमा पर्न सक्नुहुन्छ, किनकि तपाईँकै राशि शिरमा प्रवेश गर्दा मङ्गल सेनापति, सूर्य अग्नितत्व, मङ्गल अग्नितत्व, पृथ्वी तत्व, यी दुईटा ग्रहले तपाईँलाई चाहिँ पार्टनर, परिवार, पति पत्नी सामान्यतः रूपबाट अलिकति ख्याल चाहिँ गर्नुपर्छ। फेरि सरकारी क्षेत्र, आर्मी, पुलिस, विदेश यात्रा या उस्त व्यक्तिलाई धेरै राम्रो छ र सामान्यतः रूपबाट अलिकति स्थिर रहनुपर्छ र सौन्दर्य पूर्णता तपाईँको स्वास्थ्यमा सुधार हुन्छ। सहकर्मी बिचमा राम्रो छ। राज्य क्षेत्रबाट लाभको योग छ। व्यावसायिक क्षेत्रमा नाफा तपाईँको सम्भावना छ। अध्ययन अध्यापन र दैनिक कार्यहरू कर्ममा प्रगतिका योगहरू विशेष गरेर देखिएका छन्। यदि तपाईँ वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ भने वृश्चिक राशिका व्यक्तिलाई मङ्सिर महिना तपाईँका अप्ठ्यारा परिस्थितिसँग पनि जुझ्नुपर्छ। मनलाई सानो नबनाउनु होला। र वृश्चिक राशिमा अलिकति चन्द्रमा कमजोर हुने भएका कारणले मन चन्द्रमाको कारक हो या चन्द्रमा मनको कारक हो, आमाको कारक पनि हो। कुनै पनि निर्णय लिनु अगाडि हिम्मत अलिकति बनाएर लिनुपर्ने र मेहनतले लक्ष्यमा पुर्याउँछ भन्ने एउटा तपाईँलाई देखाएको छ। बुद्धिको उपयोगले व्यावहारिक र उल्झनहरू हटेर जानेछन्। दौड धुप खर्च बढे पनि पुरस्कारी काम गर्ने समयको योग छ। प्रतिष्ठा, सङ्घर्षण, सफलता, यश, मान यो महिनाको उत्तरदायीमा दिगो कामहरू प्रारम्भ गर्न सक्ने उच्च मनोकामना भन्ने केही समय तपाईँलाई यो निम्ताउनेछ। र कामको प्रारम्भ गर्ने समय पनि राइट टाइम हो। तपाईँले बिजनेस, व्यापार, दीर्घकालीन लगानीहरू, केही जिम्मेवारी पुरा नभए पनि प्रगत तपाईँको लागि घर गृहस्थी जीवन, प्रेम सम्बन्धमा आदिमा यो समय दिन नसकेला। स्वास्थ्य, टाउको दुखाइ, पिनासको, आँखाको समस्या, कमजोरीहरू सताउन सक्छ। शुभचिन्तकको साथ लिएर अघि बढ्दाखेरि राम्रो हुन्छ। वस्त्र, आभूषण आदि उपहारहरू यी विशेष गरेर प्राप्ति हुने योगहरू पनि त्यत्तिकै देखिन्छन्। मङ्सिर महिना 2082 सालको मासिक राशिफलमा वृश्चिक राशिका व्यक्तिहरूलाई र वृश्चिक राशिका व्यक्तिलाई समग्रमा हेर्ने हो भने त राजा र मन्त्री शिरमा आउनु, लग्नमा आउनु एकदमै शुभ हो। मङ्गलले कर्मस्थानलाई, तपाईँको सुखेशलाई, सप्तमलाई, अष्टमलाई पनि दृष्टि राखेका छन् भने सूर्यले सप्तममा दृष्टि राखेका छन्। यो गोचरले नयाँ आय आर्जनहरू, नयाँ व्यापार व्यवसायहरू, नयाँ स्रोतहरू खोलिदिने, भाग्यहरूलाई खोलिदिने, तपाईँको नयाँ योजनाहरूलाई प्रारम्भ गर्ने, उच्च पद प्रतिष्ठाका व्यक्तिहरूसँगको सम्पर्कमा जोडिदिने। 11 गतेबाट शुक्र लग्नमा प्रवेश गरेर खर्चलाई फेरि वृद्धि र आफूलाई आकर्षण, एकदम आकर्षित, अरूप्रतिको आकर्षण बनाउने र झल्किने आत्मविश्वास झल्किने, पारिवारिक जीवन सम्बन्धमा, दाम्पत्य जीवनमा मधुरता र मिष्टान भरिदिने योगहरू, प्रेम एकदमै सफल बनाइदिने योगहरू, नोकरी, पेसा, व्यापार, व्यवसाय, कार्य कर्महरू, दैनिक दिनचर्या, कला, सङ्गीत, पदोन्नति, नयाँ अवसरहरूका लाभहरू र विद्यार्थीजनहरूका लागि पनि अति उत्तम रहने परिस्थिति अनुकूल बनाउन सकिने र विद्यार्थीहरूका पढाइ लेखाइ गुरुजनप्रति साथ राम्रो मिल्नेछ। स्वास्थ्यको हिसाबको दृष्टिकोणले पनि राम्रो छ। कार्यक्षेत्र अतिरिक्त जिम्मेवारीहरू हुन सक्छन्, चिडचिडापन रहन सक्छ, समस्या आउन सक्छ। त्यसका कारणले सधैँ भगवान शिवको, भगवानको आराधना गर्नु नै तपाईँको लागि महत्त्वपूर्ण हुनेछ। ओम नमः शिवाय र ओम हम हनुमते नमः मन्त्रको जप गर्नुहोला। जो जो वृश्चिक राशिका व्यक्ति हुनुहुन्छ ओम नमः शिवाय, ओम श्री हनुमते नमः कमेन्ट बक्समा अवश्य लेख्नुहोला। सेयर, लाइक, कमेन्ट र फलो गर्दै गर्दै अगाडि बढ्नुहोला। अर्को राशि मैले लिइसकेको छु। अर्को राशि हो धनु राशि। विक्रम सम्वत 2082 साल यही मङ्सिर महिनाको मासिक राशिफल यो 30 दिनको अवधिभित्र कस्तो छ त यस राशिका व्यक्तिहरूलाई? शनि अढाइएको दशाबाट गुज्रँदै हुनुहुन्छ। हामीले समग्रमा चर्चा गर्नेछौँ। धनु राशिका व्यक्तिलाई मङ्सिर महिना अलिकति चुनौती छ। 12औं स्थानको सूर्य, मङ्गल, बुध यसले अलिकति अप्ठ्यारो बनाउन सक्छ। रोग बिमार या मानसिक तनावहरू, आकस्मिक खर्च या धनहानिको योगहरू। अब यो मङ्सिर महिना धनु राशिलाई अलिकति हामीले हेर्ने हो भने त अढाइएको दशा चलिरहेको छ। यो बेलामा अलिकति सजग हुनुहोला। अप्ठ्यारो परिस्थिति पनि आउला नआउला भन्न सकिँदैन। त्यस कारणले गर्दा विदेश बसेर काम गर्ने, जन्मभूमिबाट पर बसेर काम गर्नेहरूका लागि एकदमै सकारात्मक देखिन्छ। आकस्मिक खर्च, मानसिक तनाव, असन्तुलन अलिकति ल्याउन सक्ने भएको कारणले यसप्रति तपाईँले चाहिँ आफ्नो प्रयासहरू अनुसार सफलता नपाउने निरसताका भाव, आलस्यताका भावहरू अलि बढ्न सक्ने देखिन्छन्। यो महिनाको उत्तरदायी आर्थिक व्यावसायिक क्षेत्रमा केही सुधारको सङ्केतहरू देखिन्छ र धैर्यता, निमित्तता र सफलता यो तपाईँको प्राप्तिको मूल मन्त्र हुनेछ र सूत्र हुनेछ। यसलाई अलिकति फलो गरेर अगाडि बढ्नुपर्ने योगहरू हजुरहरूका जीवनमा विशेष गरेर देखिन्छ। साथसाथ जति पनि यो वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ, कुनै पनि हामीले धनु राशिका व्यक्ति जति पनि हुनुहुन्छ, धनु राशिका व्यक्तिलाई व्यवहारिकमा कुनै कार्य र कर्म क्षेत्रमा अलिकति उतार चढाव, खर्च बढ्नुका साथसाथै अभावहरू देखा पर्ने, आसमान बाँड्नेहरू या प्रतिज्ञा पुरा गर्न नगर्न अप्ठ्यारा परिस्थिति, यो समयमा कमी कमजोरीहरू फाइदा उठाउनेहरूले सताउन सक्छन्। आफन्त अलिकति टाढिने सम्भावना पनि त्यत्तिकै बढी देखिएको छ। हरेक स्थितिको हरेक समयको राम्रो गणना गरेर समयपूर्वक काम गर्नुपर्नेछ र समयता अपनाउनु। व्यापार व्यवसाय गर्दा नोकरी व्यापार व्यवसायहरू अड्किन सक्ने, यो शिकार भइन सक्ने अरूको त्यो प्रभाव बढिरहेको छ। त्यसका कारणले गर्दाखेरि कार्यक्षेत्रमा धेरै मेहनत दौडधुप गर्नुपर्नेछ। उत्तरदायीमा शुभचिन्तकहरूको सहयोग सद्भाव प्राप्त हुनेछ भने अर्को कुरा तपाईँको लागि आँटेका कामहरू प्रारम्भ हुनेछन्। भविष्यका लागि केही विशेष काममा जग बसाउने अवसरहरू प्राप्ति, तपाईँको प्रयाण गर्दा विदेश जाने अवसरहरू प्राप्ति हुनेछन् र तपाईँको पाउमा चोटपटक देखिन सक्छ। सवारी साधन, हात हतियारको उपयोगले अलि समाधानी अपनाउनु पर्ने योगहरू पनि त्यत्तिकै बढी अलि देखिएको छ। यो कुरालाई एकदमै मनन गर्नुहोला, फलो गर्नुहोला, मनमा राख्नुहोला। अर्को कुरा धनुराशिका व्यक्तिलाई सामान्यतः द्वादश भाव भनेको, 12औं भाव भनेको खर्च, रोग, मोक्ष भाव पनि हो। यो गोचरले मङ्गलले, सूर्यले, शुक्रले, बुधले वैदेशिक रोजगारमा जस्तै जन्मभूमिबाट विदेशमा गएर बस्नेहरूका लागि भने एउटा राम्रो हो। अनावश्यक खर्चलाई कन्ट्रोल गर्नुहोला। बाणीले गर्दा समस्या आउन सक्छ। आर्थिक योजना विवेकपूर्वक तपाईँले गर्नुपर्ने स्थिति देखिन्छ र 11 गतेबाट शुक्रको द्वादश भावमा जाने भएका कारणले साझेदारी, व्यापार, व्यवसाय, काम, कर्म, यात्रा, मानसिक तपाईँको सम्मानको जिम्मेवारीहरू संयमता राखौँ। विदेशतिर ताक्नेहरूका लागि यो समय उपयुक्त रहेको छ। प्रेम सम्बन्धका लागि यो समय अनुकूल नहोला। पारिवारिक जीवन, सामाजिक कार्यतर्फ तपाईँका नजिक अलिकति हुनेछन्। धैर्य वा समझदारी पूर्वक काम गर्नुहोला। आर्थिक दृष्टिकोणले यो समय मध्यम रहेको छ। प्रेम सम्बन्धलाई लिएर गोपनीयता भङ्ग हुन सक्छ। पढाइ लेखाइ एकाग्रताको कमी, नोकरी वा व्यापार व्यवसाय, सहकर्मी वाद विवादहरू अलिकति सजगता अपनाउनु पर्नेछ। अनिद्रा वा आँखा दुख्ने समस्याले सताउन सक्छ। साथसाथै मधुमेह समस्याले पनि सताउन सक्छ। सदैव गायत्री मन्त्रको जप गरेर दिनको प्रारम्भ गर्नुभयो भने र भगवान विष्णुको आराधना, देवगुरु बृहस्पतिको आराधना गर्नुभयो भने अवश्य राम्रो हुन्छ। ओम भगवते वासुदेवाय नमः, ओम ब्रह्म बृहस्पते नमः कमेन्ट बक्समा लेखी आफूले पनि पुण्य र आफ्ना ग्रहहरूको अशान्तिको भावलाई पोजिटिभमा परिवर्तन गर्न अवश्य लेख्नुहोला। राधे राधे, ओम नमः शिवाय। अर्को राशि मकर राशि लिएको छु मैले। जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू र यदि नराम्रो लागे पनि यसको प्रतिक्रियाहरू दिन नबिर्सनुहोला र भिडियोलाई सेयर, लाइक, कमेन्ट अनि फलो गर्दै गर्दै अगाडि बढ्दिन म विनम्रता अनुरोध गर्छु पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई। अब यो आउँदै गरेको समय तपाईँको लागि राम्रो नराम्रो, शुभ फल अशुभ फल के कस्तो छ यसका बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ र आउनुहोस् यसको बारेमा चर्चा गरौँ। अब यो मङ्सिर महिना मकर राशिका व्यक्तिहरूलाई तपाईको यो महिना अत्यन्त शुभ लाभ, अत्यन्त उन्नति र प्रगति, आकस्मिक धन लाभ र आम्दानीमा वृद्धि हुने, रोकेका कार्यहरूलाई सम्पन्नता हुन सक्ने योगहरू र सन्तान पक्षबाट सन्तोषजनक सहयोगहरू प्राप्ति हुने, शिक्षा दीक्षा ज्ञान क्षेत्रहरूमा पनि सफलता मिल्ने, नयाँ नयाँ योजनाहरूबाट सुरु गर्न सक्ने अनुकूल समयको योगहरू निर्माण भएको छ भने तपाईको भाग्य उदयको योगहरू बनेको छ। र कुम्भ राशिका व्यक्तिहरूका लागि यो महिना उन्नतिको सूचक रहेको छ। कार्यस्थल, पदोन्नति, प्रतिष्ठा प्राप्ति योगहरू अघिल्लो प्रयासले पनि उत्कृष्ट परिणामहरू देखा पर्नेछन्। अध्ययन, अध्यापन, आम्दानी दुवै क्षेत्रमा पक्षमा सन्तोषजनक उपलब्धिहरू मिल्ने योगहरू छ र अत्याधिक ऊर्जालाई लिएर तपाईको निर्णय गर्दा कुनै गल्ती नगरिकन अगाडि बढ्नुहोला। यसले गर्दाखेरि सोच विचारबाट अगाडि बढ्नु तपाईको लागि उपयुक्त हुनेछ र मकर राशिका व्यक्तिलाई एकदमै राम्रो समयको निर्माण भएको छ। मकर राशिका व्यक्तिहरूलाई यो बेलामा मङ्सिर महिना निकै फलदायक, भगवानको कृपा, ग्रह गोचरहरूको कृपा, कुलपितृ इष्टको कृपा, तपाईको उठाउनु पर्ने रकमहरू हात लागि हुनेछ। नयाँ आय आर्जन, नयाँ स्रोत साधनहरू फेला पर्नेछन्। व्यापार र व्यवसायका क्षेत्रमा उचाइको मार्गमा पुग्न सक्नुहुन्छ भने चिताएको कामहरू बन्नेछन्। आम्दानीको वृद्धि हुनेछ। कृषि पशु धनबाट यथार्थ लाभ मिल्नेछ। नोकरी तथा राजनीतिक क्षेत्रमा ऊर्जावान सफलता पाइनेछ। समाजमा प्रतिष्ठा काम गर्ने अवसरहरू प्राप्ति हुनेछन्। अध्ययन अनुसन्धानको क्षेत्रमा सफलतामा एउटा उचाइमा पुग्ने योग्यता प्रदर्शन गरेर स्वरोजगार बन्न सक्ने, सफल भइन सक्ने, भाग्यले असल प्रेम पात्र जुराउनुका साथसाथै गृहस्थ जीवन समृद्धि बन्ने, विदेश ताक्नेहरूका लागि पनि यात्राको प्रतिक्रियाहरू अगाडि बढ्ने र प्रतिस्पर्धाका क्षेत्रमा प्रस्त हुने देखिन्छन्। नयाँ काम थालनी हुनेछ र माङ्गलिक कार्यहरूमा यो समय भाग लिन सकिन्छ र शुभ कार्यहरू र कर्महरूको बारेमा पनि चर्चा चल्न सक्ने योगहरू धेरै देखिएका छन्। र मकर राशिका व्यक्तिहरूलाई जति जति जे काम गर्दै हुनुहुन्छ उत्तम समय हो। एकादश भावमा सूर्य र मङ्गलको गोचरले सेवामूलक कार्यबाट सफलता मिल्नेछ। सामाजिक कार्यमा मान प्रतिष्ठा बढाउनेछ। 11 गतेसम्म दशम भावमा शुक्रको प्रभावले चलचित्र वा कलाकारिताको क्षेत्रमा विशेष सफलता मिल्नेछ। पिताको आयमा वृद्धि हुनेछ। 11 गतेपछि शुक्रको एकादश भावमा गोचरले कमिसन, सेयर बजारबाट राम्रो लाभ आर्जन गर्न सक्ने देखिन्छ। घर परिवार मङ्गलिक कार्यको शुभ चर्चा चल्नेछ भने सन्तानसँगको तनाव, वाद विवाद परिस्थिति नै प्रेम सम्बन्धलाई विवाहमा टुङ्गाउन सक्ने, परिवारसँगको कुरा राख्नु उपयुक्त हुनेछ। पढाइको दृष्टिकोणबाट समय उत्तम छ। विद्यार्थीजनहरूका लागि वैदेशिक क्षेत्रमा सफलता मिल्नेछ। स्वास्थ्य सबल रहनेछन्, तर पेट सम्बन्धी समस्याबाट ग्रसित हुन सक्ने देखिन्छ भने स्वास्थ्यलाई लिएर तपाईको अलिकति सावधानी, होसियार, जोखिमपूर्णता गतिविधिबाट जोगिनुपर्ने, सधैँ माता गौमाताको सेवा गर्नु नै तपाईको लागि राम्रो हुन्छ। ओम गौमाताभ्यो नमः मन्त्रको जप गर्नुहोला। हनुमान चालिसाको पाठ अवश्य गर्नुहोला। शनिको प्रभाव पनि कम भएर जानेछ। राधे राधे, ओम नमः शिवाय। अर्को राशि मैले लिइसकेको छु। अर्को राशि हो कुम्भ राशि। हामीले मङ्सिर महिना 2082 सालको विशेष गरेर राशिफलको मैले पहिला पनि राखेको थिएँ। आज समग्रमा यो ग्रह गोचरहरूको बारेमा लिएर जस्ताको तस्तै उपस्थित भएको छु भने कुम्भ राशिका व्यक्तिलाई 2082 साल मङ्सिर महिना तपाईको लागि यो महिना चाहिँ उन्नतिको सूचक, प्रगतिको सूचक, देश विदेश संस्था, कार्यस्थल, पदोन्नति, प्रतिष्ठा प्राप्तिको योगहरू, अघिल्लो जुन प्रयासहरू थियो त्यसमा उत्कृष्ट परिणामहरू देखा पर्नेछन्। धनधान्यको वृद्धि हुनेछ। आयभावमा शुक्र, बुध र मङ्गलको गोचरले विदेशी company, multinational company, international company, social media, online, digital विभिन्न ठाउँबाट, दुवै ठाउँबाट धनको लाभ, सन्तोषजनक उपलब्धिहरू प्राप्ति हुन सक्ने, अत्याधिक ऊर्जालाई लिएर निर्णय गर्नु योगहरू देखेका छन्। कहिलेकाहीँ थोरै सोच विचार गरेर अगाडि बढ्नुपर्छ, कहिलेकाहीँ गल्ती हुन सक्छन्। उपयुक्त समय रहेको छ र भाग्य उदयको योगहरू बनेको छ। करोडौँ अरबौँ रुपियाँको लाभहरू हजुरका जीवनमा प्रत्यक्ष रूपमा देखिएको छ। मङ्सिर महिना 2082 साल यस कुम्भ राशिका व्यक्तिहरूका लागि अध्ययन अध्यापनको नयाँ अनुभूति रहेर अनुभवलाई व्यवहारमा उतार्ने र चिताएको कामहरू सजिलै सम्पन्न हुन सक्ने योगहरू रहेका छन्। तारिफयोग्य लोकप्रियता कामले तपाईको लागि खुसी दिलाउनेछ र तपाईको सफलताको उचाइमा पुग्नुहुनेछ र विशिष्ट व्यक्ति निकटता आत्मता बढेर जानेछ। विशेष भेटघाटको अवसरहरू प्राप्ति हुनेछन्। व्यापार व्यवसाय मनङ्गे फाइदा र नोकरीमा प्रवेश गर्ने, पदोन्नति अनुकूल र स्थान धन प्राप्ति, सामाजिक कार्य तथा राजनैतिक कार्यमा लाग्नेहरूलाई पनि विशेष फाइदा पुग्ने, भूमि चल अचल सम्पत्ति जोड्ने, समय पारिवारिक सुख शान्ति समृद्धि विश्वास स्वास्थ्य तपाईका लागि बढेर जाने र समस्या देखा परेका समस्याहरू पनि अन्त हुने र उद्योगतर्फ मर्मत खर्चमा तपाईँको बढेर फेरि व्यापारलाई नयाँ स्थितिले नयाँ प्रविधिले अगाडि बढ्न सक्ने, लगानीहरू जुटाइने परिस्थितिलाई आफ्नो जीवनमा चेन्ज बल ल्याउन सक्ने योगहरू अत्याधिक कुम्भ राशिलाई 2082 सालको मासिक राशिफलमा मङ्सिर महिनामा देखिन्छ। कुम्भ राशि हुने व्यक्तिहरूले विशेष गरेर यो समयमा सूर्य मङ्गलको गोचरले नोकरी, पेसा, व्यापार, व्यवसाय तपाईँको प्रवेशशाली एकदमै राम्रो योग र व्यक्तिगत जीवनमा पनि अत्यन्त राम्रो योगहरू र व्यापार व्यवसायमा पनि कीर्तिमान कामहरू गर्न सक्ने योगहरू रहेका छन् र स्थापित होटल म्यानेजमेन्ट, सेल्सम्यान, शिक्षिका क्षेत्रबाट डाक्टर, IT, engineer विशेष गरेर राम्रो प्रतिफल छ भने 11 गतेबाट शुक्रको दशम भावमा गोचर चलचित्र, सौन्दर्य र गत सम्मानको राज्य, पद प्रतिष्ठा, मान सम्मान, इज्जत, धन आदि कार्यक्षेत्रमा व्यवस्थापनले समय निकाल्न सकिने, पढाइ, प्रेम सम्बन्धलाई पनि अनुकूल रहेको छ भने नयाँ नयाँ कुराहरू सिक्ने, नयाँ स्थानमा भ्रमणका लागि योग बनेको छ। चुनौतीपूर्णता, विवाद, समस्याहरू सजिलै समापन गर्न सक्ने यो महिना अवसरहरू चुनौतीलाई लिएर पनि स्वास्थ्यको दृष्टिकोणबाट अनुकूल रहेको छ। कामको व्यवस्थापनले थकान र कमजोरीको अनुभूति हुन सक्ने देखिन्छ। मानसिक स्वास्थ्यलाई चाहिँ चिन्ता र सदैव रहनेछ। सदैव हनुमान चालिसाको पाठ गर्नुहोला, हनुमानजीको ध्यान गर्नुहोला। ओम श्री हनुमाते नमः मन्त्र कमेन्ट बक्समा अवश्य लेख्नुहोला। अन्तको राशिमा हामी प्रवेश गरिसकेका छौँ। अन्तको राशि मीन राशि रहेको छ। मीन राशिका व्यक्तिहरूलाई 2082 साल यो मङ्सिर महिना अब साढे सातीको दोस्रो चरण चल्दैछ। यस्तो परिवेश परिस्थितिमा तपाईँका जीवनमा मीन राशिलाई के कस्तो रहन्छ त यसका बारेमा चर्चा गरौँ। भाग्य स्थानमा मङ्गल, सूर्य, शुक्र, बुध आदि विशेष गरेर गोचर गर्नेछन्। धर्म, कर्म तपाईँका लागि दिनचर्या, व्यापार, व्यवसाय विभिन्न क्षेत्रको बारेमा चर्चा गर्नेछु, जस्तो जानेको छ त्यस्तै। मीन राशिका व्यक्तिहरूलाई मङ्सिर महिना 2082 सालमा औसत केही तपाईँको शुभ नै देखिन्छ भने धार्मिक कार्यहरूमा सामेल हुने, धर्मकर्मसँग जोडिने, पूजापाठ, शुभ कार्य, माङ्गलिक कार्य, मानसिक शान्ति प्राप्तिको योगहरू र भगवानको कृपा र केही यात्राको योगहरू जुरेको देखिन्छ। अध्ययन अध्यापन वा कर्मक्षेत्र कार्यक्षेत्रमा सामान्यतः प्रगति भई आर्थिक दृष्टिकोण अवश्य तपाईँका परिणामहरू एकदमै शुभ छन् र तपाईँको आर्थिक स्थितिहरूमा सुधार हुन सक्छ र सामान्यतः लाभ प्राप्तिको योगहरू बनेको छ। वैदेशिक यात्रा वा सम्बन्धित अवसरहरू सफल हुनेछन्, सम्भावना बलिया रहेका छन् हजुरहरूका जीवनका लागि र केही उत्कृष्ट समाचारहरू पनि सुन्न पाइन्छ। मीन राशिका व्यक्तिहरूलाई 2082 साल उतार चढाव पनि धेरै प्रकारको आउनेछ। त्यो उतार चढावको पहिचान गर्नुहोला र गलत र सही ठुलो ठुलो योजना बन्ने अनि काममा चुनौतीपूर्ण देखिने योगहरू पनि छन्। धेरै ठुल्ठुला चुनौतीहरू पनि आउँछन् र सहसिद्धि अधिकांश समेत तपाईँको केही बिना सङ्घर्ष प्राप्त नहुन सक्छ। त्यसकारणले जीवनसँग जुझ्नुपर्छ, समयसँग जुझ्नुपर्नेछ र समयको चक्रसँग चल्नुपर्ने स्थिति देखिन्छ। अभाव र कामको चापले लक्ष्यमा पुग्न बाधा ल्याउनेछ। तापनि अवसरहरू, आवश्यकताहरू, चुनौतीहरू नै कर्मयोगको प्रेरणा बन्नेछन् र अध्ययन अध्यापनमा धेरै समय दिन नसकिएला, तर पनि तपाईँको वैदिकता र स्तरमा काम सम्पन्न हुन सक्ने योगहरू बनेका छन्। यदि मीन राशिको व्यक्ति हुनुहुन्छ भने लगनशीलताले बिस्तारै तपाईँलाई लक्ष्यमा पुर्याइदिनेछ भने र अर्को कुरा तपाईँको गुमेको स्थानलाई प्राप्ति हुनेछ र साथसाथै आफ्नो सर्वस्व तपाईँको बढेर जानेछ। टाढिएका आफन्तजनहरू नजिकिनेछन्, ईर्ष्या गर्नेहरू दुख दिन सक्छन्, हिम्मतले काम बिग्रन सक्छ। आफन्त नजिकिने भए तापनि ईर्ष्या गर्नेहरूले दुख दिए पनि हिम्मतले काम लिनुहोस्, नडराउनुहोस्, अगाडि बढ्नुहोस्। सामाजिक जिम्मेवारीको वहन गर्नु परे पनि नडराउनुहोस्। मतभेद, प्रेमभाव, दाम्पत्य जीवन खटपट्टि यी विभिन्न समस्याहरू आइरहनेछन्, किनकि शनिको दशाबाट गुज्राउँदै हुनुहुन्छ र यस्ता भेरिपरि आउने समस्यासँग जुधेर अगाडि बढ्नुपर्ने स्थितिहरू विशेष गरेर यस राशिका व्यक्तिहरूलाई देखिएका छन्। मीन राशिका व्यक्तिहरूलाई, मीन राशिको व्यक्तिलाई समय अनुकूल र अशुभ दुवै प्रकारको छ। सूर्य मङ्गल नवम भावमा, शुक्र नवम भावमा, बुध नवम भावमा उच्च शिक्षालाई लिएर नयाँ मार्गदर्शन, नयाँ ज्ञानहरू, वैदेशिक शिक्षा या अन्य क्षेत्रमा सफलता मिल्ने र सामाजिक वा सांस्कृतिक कार्यक्रमहरूमा सहभागी भइएला। धर्म कर्ममा मन जागृत हुनेछ भने कार्यक्षेत्र, कर्मक्षेत्र हजुरको विचार धारणाहरू, क्षमताको प्रशंसा। 11 गतेबाट शुक्रको नवम भावमा गोचरले गर्दा पारिवारिक सुखतामा स्थिरता या आय आर्जनका बाटाहरू, नयाँ बाटाहरू खुल्ने, प्रेम सम्बन्धमा सुधार हुने, आफूभन्दा सानाप्रति आत्मीयता बढेर जाने।
मिठो बोलीको प्रभावले कार्यसिद्धि गर्न सकिने योगहरू छन्। युवा विचारहरूलाई, धारणाहरूलाई विशेष गरेर तपाईँको लागि नोकरी, व्यापार व्यवसाय, नयाँ व्यापार व्यवसाय लगानीकर्ताहरूको लागि उपयुक्त यी विभिन्न कारणहरू छन्। व्यापार व्यवसायमा उपयुक्त हुन सक्ने देखिन्छ। स्वास्थ्यका दृष्टिकोणबाट समय अलिकति नराम्रो रहन सक्ने या कहिलेकाहीँ अलिकति उतार चढावहरू हुन सक्ने देखिन्छन् भने कानुनी वाद विवाद मुद्दा मामिलामा सफलता प्राप्ति र नयाँ कार्यको योजना सफलता प्राप्ति हुन सक्ने। सधैँ भगवान नारायण विष्णुको ध्यान आराधना गरी अगाडि बढ्दा श्री हनुमान साढे सतीको दशा चलिरहेको छ। यो श्री हनुमानजीको आराधना गर्नुभयो भने पनि हजुरहरूका जीवनमा अत्याधिक सुफलको प्राप्ति हुनेछ। राधे राधे, ओम नमः शिवाय, ओम भगवते वासुदेवाय नमः। सबैजनाले लेख्नुहोला, ध्यान साधना गर्नुहोला र जस्तो थियो त्यस्तै यदि तपाईँ तन्त्र मन्त्र यन्त्र विधि विधान वास्तु पूजा सर्पदोष ग्रह शान्ति विवाह आदि गराउनु परेमा या कुनै पनि समस्याको सङ्कटको बारेमा जान्न चाहनुहुन्छ, चिना टिप्पण कुण्डलीहरू देखाउन बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। जय माताजी।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।